तपाईहरू सबको द्वारा पिता परमेश्वरले महिमा गर्न चाहनुहुन्छ। सबको द्वारा आज मात्रै आउनु भएको छ भने पनि हजुरहरूद्वारा पनि पिताले महिमा गर्नुहुन्छ। किनभने काम गर्ने हजुरले होइन, काम गर्ने कसले? परमेश्वरले। बोल्ने पनि को? परमेश्वर। जनहरू ल्याउने पनि को? परमेश्वर। भइसकेको कार्य गर्ने पनि को त? परमेश्वर। मात्रै मन बढाउनु पिता, मद्वारा राज्य बढाउनु। अब आफ्नै जीवनमा अल्झिएर बस्नु पर्दैन, सानो समस्यामा अल्झिएर बस्नु पर्दैन, सानो कठिनाइमा कठिनाइ पाएँ, हालत पाएँ, रुकावट पाएँ, हाहार सुइसुई गर्नु पर्दैन। सम्पूर्ण मनले परमेश्वरलाई सबै समस्या जिम्मा दिनु, सबै समाधानै समाधानको राज्यमा तपाईँ हामी सबैलाई स्वर्गमा परमात्माले चम्काएर टलक्क पारेर राखिसक्नु भएको छ। धन्यवाद गर्छु पिता, येशू मसीहको नाममा अनगिन्ती धन्यवाद गर्छु। परमात्मा पिताको तर्फका आत्माका वचनले महिमित आशिषित परमात्मा पिताले बनाइसक्नु भएको छ। धन्यवाद गर्छु परमात्मा पिता, भइसक्यो हजुरको तर्फको कार्य, हजुरको तर्फको महिमा, हजुरको तर्फको आशीर्वाद यो जीवनमा वर्षा भइसक्यो परमात्मा। धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमात्मा पितालाई धन्यवाद गर्नु भनेको काम भइसक्नु हो, हैन? संसारमा बलि चाहिन्छ, भालेको बलि, हैन, कुखुराको बलि या बोकाको बलि या अन्य चिजको बलि चाहिन्छ। निर्दोष पशुको बलि खोज्नुहुन्छ, तर हाम्रो पिता निर्दोष सन्तानको मुखको धन्यवादको बलि चाहनुहुन्छ।